इन which sense भने कुन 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 उसमा हो भने हाम्रो बेलाको न्यायपालिकामा हामी जुन बेला थियौँ, त्यो बेला राजाको शासन थियो, राजाको शासन थियो। र हामीले के सम्झिन्थ्यौँ भनेदेखि श्री 5मा सार्वभौम सत्ता निहित छ र मौसुमबाटै सम्पूर्ण अधिकारहरू निश्चित हुन्छ, कार्यपालिकाका, व्यवस्थापिका, न्यायपालिका। र हामी न्यायाधीशहरू भनेको राजाको न्यायाधीश हौँ र हामीले तलमाथि केही गऱ्यो भने त्यसको सोझै रिपर्कसन राजाको पर्न जान्छ भन्ने हाम्रो धारणा हुन्थ्यो। र त्यसको अलावा पनि राजाबाट पनि त्यो बेला अभिभावकत्व ग्रहण गरिबक्सेको थियो र स्वतन्त्र रूपको जुन मौसमको व्यक्तित्व थियो, त्यसबाट पनि हामी सबैलाई ठुलो प्रेरणा पनि मिलेको थियो। र त्यति मात्रै होइन, हामीलाई के लाग्थ्यो भने न्यायमा तलमाथि पऱ्यो भनेदेखि यो सोझै राजामा चाहिँ एउटा रिफ्लेक्सन जान्छ। त्यस हुनाले राजाप्रति हामी वफादार छौँ भने हाम्रो न्याय पनि त्यही किसिमबाट निश्चित हुनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता थियो। र खास गरिकन के छ भने अब म त न्यायपालिकाको क्याडरमा भित्रको मानिस होइन, मैले विभिन्न किसिमका ठाउँहरू चाहेँ। खास गरी अब सुरुमा त म नेपाल ल कमिसनमा काम गरेँ, त्यसपछि ल क्याम्पसमा त्रिभुवन युनिभर्सिटीको फ्याकल्टी अफ लमा ल क्याम्पस चिफ पनि भएँ, डिन पनि भएँ, पढाएँ पनि र यसरी चाहिँ आफ्नो सेवा जारी राखेको थिएँ।
एकदमै एङ्गल पनि आउँछ।
पछि श्रीपानबाट निगाह भयो, निगाह भएर मलाई न्यायपालिकामा नियुक्त गरेको, सिफारिसको आधारमा नियुक्त गरिएको थियो। र अब त्यसको बेला त धेरै कुराहरू थियो, त्यो बेला क्षेत्रीय अदालत थियो र पहिले कस्तो थियो भने प्रधान न्यायाधीशको पनि नीति सोझै सर्वोच्चमा नल्याउने, एउटा ल्यान्डिङ ग्राउन्ड बनाउनुपर्छ। त्यो ल्यान्डिङ ग्राउन्ड चाहिँ क्षेत्रीय अदालतलाई बनाइएको थियो। त्यो नयाँ आउनेहरू, जो क्याडरबाट होइन कि नयाँ आउनेहरूलाई त्यस्तो थियो। र त्यस बेला बहुतै कम रायमाझी, कृष्णजङ रायमाझी मभन्दा केही अगाडि उहाँ भर्ना हुनुभएको थियो। त्यसपछि म र अर्को झुलेन्द्र ठकुरी, झुलेन्द्र प्रसाद ठकुरी, र त्योभन्दा अगाडि चाहिँ हाम्रो ऊ हुनुहुन्थ्यो विष्टजी, विष्टजी हुनुहुन्थ्यो। पछि विष्टजीलाई अब सब यस्तो हुँदो रहेछ कि दिन दशाको भनौँ न, उहाँ प्रधान न्यायाधीशै हुन्थ्यो, उहाँ हुनुहुन्थ्यो। तर कस्तो पर्यो भने प्रधानमन्त्री मरिचमान श्रेष्ठको चाहिँ उहाँ नाता पर्ने रहेछ, नाता पनि आमा आमाबाट। अब उहाँ पनि सल्यानतिरको कताको हो क्यारे, उहाँको बुवा उहाँ न्यायाधीश सुब्बा हुँदाखेरि अब त्यहीँ केही भएछ। र भने यस्तो चाहिँ त्यो बेला चलनै थियो, कमन चलन थियो। कोही डोटी जान्थे, डोटी जाँदाखेरि भन्थे गयो डोटी खायो रोटी, आउने बेला धोती र टोपी भन्थे।
धोती टोपी
भन्थे। अनि इलाम जानेलाई भन्थ्यो गयो इलाम खायो सिलाम, हिँड्ने बेला गुन्डा लिलाम भन्ने त्यस्तो उखान थियो। वास्तवमा त्यो उखान मात्रै होइन, सही कुरा पनि थियो।
किन त्यो बेला चलन पनि त्यस्तै थियो कि। र त्यसले गर्दाखेरि उहाँले के गर्नुभयो भने न्यायपालिकाको मुख्य न्यायाधीश छोडेर उहाँ चाहिँ एटर्नी जनरल हुनुभयो र उहाँको उसमा बिष्टजी एटर्नी जनरल हुनुभयो। र पछि चाहिँ सायद अब उहाँको धेरै कुरा राजनीतितिर आउने मन थियो होला, प्रधानमन्त्री नै हुने मन थियो होला, सब कुरा थियो होला। तर पछि अब दुर्भाग्यवश अब त्यस्तै भयो, उहाँ कन्टिन्यू गर्नु पाउनु भएन। र अर्को कुरा के छ भने न्यायपालिकामा हामीले जुन सर्भिसहरू गऱ्यौँ र हाम्रो के थियो भने स्वतन्त्र रूपमा हामी कुनै पार्टीतिरको बाट इन्फ्लुएन्स भएका पनि होइनौँ र हामी चाहिँ स्वतन्त्र टाइपका मान्छे थियौँ र न्यायपालिका पनि स्वतन्त्रै व्यक्तिको हातमा थियो र हामी चाहिँ पनि न्याय गर्दाखेरि स्वतन्त्रै भएर न्याय गर्थ्यौँ भन्ने त्यस्तो अवस्था थियो। र एउटा कुरा अब यहाँहरूले भनी पनि हाल्नुभयो कि उहाँले आफ्नो चाहिँ नि क्यारियरमा बडो उसँग पर्फर्मेन्स गर्नुभएको थियो र उहाँले आफ्नो व्यक्तित्व कायम राख्नुभएको छ भन्ने यहाँहरूबाट जुन किसिमको उद्गार व्यक्त भयो र त्यो वास्तवमा अब त्यो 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 किसिमको योग्यता त नहोला ममा, तर खास गरिकन के छ भने आफूले देखे जानेसम्मको इमान्दारीपूर्वक चाहिँ हामीले न्याय सम्पादन गऱ्यौँ र ईश्वरको कृपाले म त्यति वर्ष न्यायपालिकामा बसेँ, काहीँ पनि काहीँ कुनै किसिमको हामीलाई लाञ्छना लागेन, भएन। त्यो एकचोटि चाहिँ एउटा रमाइलो हो, एकचोटि रमाइलो के हो भने हाम्रो कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदाखेरि र उहाँ छोड्नु भएपछि उहाँको नाममा केही फन्डहरू भए रहेछ र त्यो फन्ड चाहिँ परिचालन हुँदो रहेछ, उसमा राजनीतिमा परिचालन हुँदो रहेछ। त्यसमा एउटा चाहिँ शान्ता श्रेष्ठ भन्ने त्यो बेला पनि नामी हुनुहुन्थ्यो उहाँ, विभिन्न किसिमको उहाँको अब यहाँहरूले नाम सुने होला किन होला, अब देवीरामजी त अब ले त धेरै कुराहरू थाहा हुन्छ, उहाँले नसुन्ने त कुरै भएन, उहाँलाई त्यो नस नसको कुरा थाहा हुन्छ। अब त्यस्तो उसमा हुँदाखेरि उहाँले एउटा मुद्दा हाल्नुभयो र म र लम्सालजीको बेन्च थियो। अब मुद्दा पनि कस्तो हाल्नुभयो भने त्यो भट्टराईजीको फन्डबाट उहाँले केही पाउनु भएन छ क्यारे, अनि त्यो हामीले पनि पाऊँ भन्ने थियो। अब यी सब कुरा त पोलिटिकल कुराहरू थिए, अनि हामीले चाहिँ हामीले जे छ जस्तो छ भन्ने त्यही किसिमको हामीले फैसला गर्दाखेरि उहाँले पहिलोपटक मेरो न्यायपालिकाको जीवनमा पहिलोपटक उहाँले ती बेन्चमै आफ्नो दर्शक दीर्घाबाटै हामीलाई जिन्दाबाद मुर्दाबाद भन्नुभयो। त्यहाँ भन्नुभयो। अनि मैले भने मेरो साहेब उसलाई लम्सालजीलाई सुनौँ न सुनौँ न, कति कराउँदै होइन नि बाबु साहब, मलाई बाबु साहब भन्थ्यो त्यहाँ, होइन नि बाबु साहब यो गइहाल्नु नसुनौँ यसो भनेर हामी त्यहाँबाट उठ्यौँ। र त्यो चाहिँ एउटा अब घटना दुर्घटना जे भए पनि एउटा
राष्ट्रपतिको लागि उम्मेदवार पनि
उपराष्ट्रपति।
ए उपराष्ट्रपति शान्ता श्रेष्ठ।
उनी ए उपराष्ट्रपतिको लागि ए होला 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 होला, उहाँ धेरै धेरै किसिमको एक्टिभ मान्छे पनि हो। त्यो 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 घटना बाहेक अरू किसिमको हामीले बेहोर्नु परेन। अरूभन्दा पनि एउटा रमाइलो भाषा सम्बन्धी त्यो बेला कस्तो एउटा धुन चलेको थियो भने काठमाडौँले नेवारी भाषा, नेपाल भाषालाई कामकाजको भाषा, अफिसियल भाषा बनायो। मैथिली राजविराजले मैथिली भाषालाई बनाए, जनकपुरले मैथिली भाषालाई बनाए। र यस्तै किसिमबाट अब यो ट्रेन्ड भयो भने चाहिँ त्यो बेला अब हाम्रो त गुरुङहरू छन्, मगरहरू छन्, राई छन्, लिम्बू छन्, अब अनेकले अनेक आफ्नो नगरपालिकामा आफ्नो भाषा बनाउने भए। तर एउटा लालबहादुर थापा वकिलले रिट हाल्नुभयो, यो त नेपाली भाषा संविधान विपरीत भयो, नेपाली भाषा नै कायम गरी पाऊँ भन्ने रिट हाल्नुभयो। र म र रायमाझीले हेऱ्यौँ, हेऱ्यौँ हेरेपछि त्यो बेला पद्मरत्न तुलाधरले लिड गरिरहनु भएको थियो, केशव स्थापित यहाँको मेयर हुनुहुन्थ्यो। उहाँहरूले उर्दुनी जारी गर्नुभयो, पुरा काठमाडौँ नै उल्टेर आयो त्यो सुन्नको लागि। त्यो उल्टिएको चाहिँ सायद हामीलाई दबाब दिनलाई पनि होला, त्यो मान्छेको मास देखाएको थियो। अनि त्यहाँ अदालतमा ठाउँ नपुगेर हामीले माइक लगायौँ। In the history of judiciary पहिलो पटक नेपालमा हामीले माइक लगायौँ। माइक लगाएपछि त सडकभरि सारा जताततै सुनिने भयो। अब सबले सुने, सुने सुनेपछि निकै दिन चल्यो त्यो बहस। चल्यो चल्यो चलेपछि अनि अन्तमा आएर हामीले अनि सल्लाह गऱ्यौँ। सल्लाह गरेर सबै भाषा बदल गरिदियौँ र नेपाली भाषा एकमात्र भाषा नेपाली भाषा हो, संविधान अन्तर्गतको राष्ट्रभाषा, त्यही भाषाले मान्यता हो। हुनु पनि कानुन त्यही छ, त्यही थियो र त्यो गऱ्यौँ। त्यो गर्दाखेरि भगवान् कृपाले के भयो भने पद्मरत्नजीहरू सबै शान्तसँग निस्केर जानुभयो त्यहाँबाट, हाम्रो उसमा निस्केर जानुभयो। तर तल गएर उहाँले पनि जिन्दाबाद मुर्दाबाद सुरु गर्नुभयो। ती नै गरे भए हामीलाई अप्ठ्यारै हुन्थ्यो होला। धेरैले हामीलाई सल्लाह पनि दिए, यसमा फैसला नगर्नुहोस् श्रीमान, यसमा फस्नु होला पनि भने। अब हाम्रो काम त्यही छ, फस्ने नबस्ने होइन, न्याय गर्न आएको, न्याय त जे छ त्यो त गर्नै पर्यो भन्ने हिसाबले हामी त्यस्तो किसिमले गऱ्यौँ र त्यो चाहिँ पहिलो थियो। र अहिलेसम्म भगवान् कृपाले त्यो राष्ट्रभाषा भइराखेको छ, बनिराखेको छ। यस्ता कुराहरू अब यस्ता धेरै होला, यी कुरा किन जाउँ। यी सबै भइसकेपछि त्यो बेला चाहिँ एउटा भनौँ न पछि जनआन्दोलन भयो। जनआन्दोलन भएपछि अब मान्छेले प्रजातन्त्र पाए। त्यो बेला के भन्थे भने राजाको शासनलाई एकतन्त्री शासन, हुकुमी शासन भन्थे र त्यसमा चाहिँ बोल्ने स्वतन्त्रता छैन, सङ्गठनको स्वतन्त्रता छैन। त्यस कारणले बोल्ने र सङ्गठनको स्वतन्त्रता पनि पाउनुपर्छ भन्ने भयो। र 47 सालमा जनआन्दोलन सुरु भयो। तर अब यसको पछाडिको इतिहास त अब यहाँहरू सबैलाई थाहा छ, कहाँ के के छ यसको पछाडि, त्यसबारेमा त मैले जान्न आवश्यक ठान्दिनँ। तर अर्को कुरा के छ भनेदेखि पार्टी सिस्टम आयो। पार्टी सिस्टमले प्रजातन्त्रलाई सुदृढ गर्ला, देशको विधिको शासनलाई सुदृढ गर्ला, सुशासन ल्याउला भन्ने जुन जनचाहना हो, जुन रूपमा ऊ थियो, त्यसको ठिक विपरीत मैले देखेको है। म I may be wrong र मलाई I may be biased है, त्यो हुनसक्छ, त्यो उसमा चाहिँ हुनसक्छ।
र बायस भएर पनि म बोलेको हुन सक्छु, तर त्यो होइन, मैले जे देखेँ त्यही भनिराखेको छु। अब त्यो गर्दाखेरि के भयो भने यो जति पनि यो पार्टी सिस्टममा अहिले भनौँ न काङ्ग्रेस भयो, एमाले भयो, अर्को माओवादी, अब माओवादी त अहिले नेकपा बनेको छ, अब यस्ता भए, अब अरू अरू तमाम किसिमका पार्टीहरू होला, राप्रपा छ, ऊ छ, अब यी सबै भए। र अर्को कुरा के छ भने मैले देखेको हो नि त, मैले कसैप्रति आक्षेप लगाउन खोजेको होइन, तर सबले भाँडभैलो गरे यहाँ उसमा अहिलेसम्मको उसमा सबले भाँड, सुशासन होइन कुशासन अहिले। र त्यस्तै किसिमको अब भनौँ न न्यायपालिकामा पनि त्यो प्रभाव पर्दै गयो, पर्दै गयो, हुँदा हुँदा कहाँसम्म भन्यो भने न्यायपालिकामा पार्टीहरूको आफ्ना कार्यकर्ताहरूको भर्ती केन्द्र बनाइयो। सर्वोच्च अदालतमा डाइरेक्ट डाइरेक्ट लगेर जाने। अब अहिलेको जो नियुक्ति छ, हुन त चाहिँ अब यो बालेन सरकारले चौथो नम्बरको वरीयताको मनोज शर्मालाई सिफारिस गरेको छ र अगाडिका तिनजना अब सपना प्रधान मल्ल भइन्, अर्को कुमार रेग्मी भए, अर्को त्यो फुयाल, हरि फुयाल, यिनीहरू उभा छन्। त्यसमा नकुल सुवेदीहरू अरू अरू छन्, अनि तिलप्रसादहरू छन्। छजनाको नाम सिफारिस गर्ने आवश्यकतै छैन। छ छजनालाई सिफारिस गरेको छ। यो पनि के भने सायद त्यो डेलिबरेटली गरे जस्तो छ त्यहाँ उसमा। वास्तवमा प्रधान न्यायाधीशको लागि त एक या दुई या तिन गर्नुपर्छ, छ छजना भएभरका सबैलाई सिफारिस गर्ने हो भनेपछि त के अर्थ भयो र त्यो? अब त्यो गरेर छ छजना सिफारिस गरेको उसले चाहिँ पिकअप गरे। अब यो चिजले गर्दा एउटा कुरा के भयो भने अब यसो हेर्दाखेरि मेरो आफ्नो दृष्टिकोणबाट भनेको, यसो हेर्दाखेरि न्यायपालिकामा अगाडिका चाहिँ जति छन् भने यो सिफारिस भएका व्यक्तिभन्दा माथिका छन्, तिनीहरू चाहिँ पार्टीको आधारमा एउटा काङ्ग्रेस पार्टीका र दुईटा एमालेका मान्छेहरू छन्। सपना प्रधान मल्ल त एमालेको सांसदै भएर बसेको मान्छे हो, त्यहाँ सांसद उसमा भएर बसेकी मान्छे हुन्। र हरि फुयाल पनि कुनै वकालत गरेको मान्छे होइन, एउटा यसै अलट्ट पुसलट्ट काम गर्थे, ऊ पनि यस्तै यस्तै गरेर उनी पनि आएका मान्छे हुन्। अब यो सब हेर्दा मनोज शर्माले हुन त पिएचडी गरेका छन्, श्रम कानुनमा पिएचडी गरेका छन्। अब हुन त हेर्दाखेरि त योग्य होलान् जस्तो छ भनौँ न। र सिफारिस गर्दाखेरि पनि उहाँले यति फैसला गर्नुभयो, उति फैसला गर्नुभयो, या गर्नुभयो, वा गर्नुभयो भन्ने त्यो पनि उहाँको बारेमा कुरा गरियो। तर फैसला गर्नु नै सबभन्दा ठुलो क्वालिटी होइन। क्वालिटी भनेको के, त्यो फैसला क्वालिटेटिभ छ कि छैन त्यसको कुरा हुनुपर्छ। फैसला भनेको यो सदर यो बदर त जुन बेला पनि जसले पनि गरिराखेको छ उसमा। त्यसो हुनाले उहाँले यति सही फैसला गर्नुभयो अथवा यतिको उहाँको पर्फर्मेन्स राम्रो छ भन्ने। र अर्को कुरा अब भन्नु हुँदैन, उहाँ फेरि ले सुन्नुभयो भने मसँग रिसाउनु पनि होला, कहाँ म सिफारिस भए मान्छेलाई कहाँको यो मान्छेले विरोध गर्यो भन्ने होला, विरोध गरे होइन। उहाँ पनि कुनै क्लिन चिट भएको मान्छे होइन। उहाँको काका हाम्रो दामोदर शर्मा, जसलाई बाबाजी भनिन्छ, उहाँले आश्रम खोल्नु भएको छ कपनमा। अब उहाँलाई धेरैले चिन्नुभयो होला। उहाँ प्रधान न्यायाधीशै हुनुभयो। प्रधान न्यायाधीश भएको बेला उहाँले के के गुल खेलाउनु भएको थियो, सबको अगाडि थाहा पनि छ है, त्यो छ। अब यहाँ अहिले मनोज शर्मालाई उ गरिएको छ। अब फैसला हेर्दाखेरि उहाँको पनि कुनै क्वालिटीको जस्तो मलाई लागेन। जस्तै भनौँ न, सामान्य 52 जनाको फैसला ओलीले 52 जनालाई नियुक्त गरेका थिए नि, अध्यादेश ल्याएर नियुक्त गरेकोमा संवैधानिक बेन्चले चाहिँ 3-3 2, 3 र 2 भएर फैसला गरेको छ। मेजोरिटी फैसला ओलीको सदर गरिएको छ। र अब भनिएको के छ भने सरकारले अध्यादेश त ल्याउन सक्ने उसको अधिकारै छ भनिएको छ। अब अध्यादेश भन्ने कुरा कस्तो हो भने अध्यादेश त नभई नहुने कुरामा र त्यो पनि हाउस नबसेको बेलामा परिपूर्ति गर्नुपर्ने केही कुराको कमी छ भने त्यो कमीलाई हटाउनुको लागि तत्काल नगरी नहुने अवस्थामा गर्नुपर्ने एउटा इमर्जेन्सी लेजिस्लेसन हो त्यो। त्यो चिज त्यो चाहिँ कुनै खेलाची गर्ने ऊ चिज होइन। अहिले मन लाग्यो, अब बालेनले छ छवटा लिएर आए, अब आफ्नो हिसाबले 1600 मान्छे खोसिए त्यहाँ भनौँ न। अब ती खोसिने लायकका थिए थिएनन् यो त छँदैछ। अब त्यसको बाद रिट परिरहेको छ, सब जुडिस भइसक्यो, अब बोल्नु पनि ठिक नहोला। त्यो खेलाची गर्ने ठाउँ भएको होइन। त त्यो फैसलामा के भनियो भने सरकारले अध्यादेश ल्याउन सक्यो। अध्यादेश कसरी ल्याइन्छ किन त्यसको व्याख्या गरेको र पुष्टि गरेको भए पनि चित्त बुझ्थ्यो कि ए यो कारणले यो परिस्थितिमा ल्याइएको हो। अब ओलीले आफ्नो व्हिम्जिकली अध्यादेश ल्याएर 52 52 जना उहाँको नियुक्त गर्नुभएको छ। अब उनलाई पनि अब पोलिटिकली उहाँलाई अप्ठ्यारो पऱ्यो होला, पारियो होला, त्यो बेग्लै कुरा हो। तर त्यो अप्ठ्यारो पऱ्यो भन्दैमा कानुनलाई मखौल गर्ने होइन, खेलाची गर्ने होइन। त यस्तो किसिमको त्यहाँ अवस्था हुन्छ। र हामी कहाँ के छ, कानुन र ऐन भन्ने कुरा बेग्ला बेग्लै कुराहरू हो। त्यहाँ कानुन इन जनरल, ऐन भनेको स्पेसिफिक चिज हो। र कानुनभित्र ऐन पर्छ, ऐनभित्र कानुन परिरहेको हुँदैन, त्यहाँ त्यस्तो अवस्था हुन्छ। त यी सब कुराले गर्दाखेरि अहिलेको जुन ऊ छ यसले एउटा के देखायो भने हुन त अब अगाडिका मान्छेहरू ठिक थिएनन् होला, तर त्यो नियुक्तिकै बेलामा विचार गर्नुपर्ने कुरा हो। किन न्यायपालिकालाई सामान्य रूपमा खेलाँचीको जस्तो गरेर जहिले पाए त्यसले चलाउने चिज होइन त्यो। त्यसले गर्दा के हुन्छ, कार्यपालिकाले जुन बेला चाहे त्यही बेला उसलाई हतियार बनाउन सक्छ, खेलाँची गर्न सक्छ, पिक एन्ड चुज गर्न सक्छ। त त्यस्तो अवस्था नहोस् भन्नको लागि यो चाहिँ एउटा न्यायपालिकालाई इन्ट्याक्ट राख्नुपर्छ। अरूभन्दा पनि के एउटा रमाइलो यहाँहरूलाई थाहा होला, हाम्रो छिमेकी भारतमा भारत स्वतन्त्र भयो। स्वतन्त्र भएपछि उसको ब्रिटिस न्यायाधीशहरू थिए, ब्रिटिस कालका न्यायाधीशहरू थिए। उनलाई वल्लभ भाइ पटेलले के भन्नुभयो भने, होइन, यो ब्रिटिस कालको न्यायाधीशलाई त रिसफल गर्नु पर्यो भन्नुभयो उहाँले नेहरूजीलाई। त नेहरूजीले के जवाब दिनुभयो, होइन, न्यायपालिका भन्ने एउटा यस्तो चिज हो, उसले ब्रिटिस कालमा जे कानुन छ त्यो कानुन उसले एडमिनिस्ट्रेसन गर्यो, एडमिनिस्टर गर्यो। अहिले तिमीले जे कानुन बनाउँछौ त्यही उसले एडमिनिस्टर गर्नुपर्ने हुन्छ। र फैसला गर्दाखेरि कानुन बमोजिमको न्याय, जुन बेलाको जुन कानुन छ त्यही अनुसारको उसले न्याय गर्नुपर्ने हुन्छ। त्यस हुनाले यदि अदालतलाई चलायो भने अदालतको जुन गरिमा हो त्यो समाप्त भएर जान्छ। र त्यस्तै किसिमको अवस्था अहिले भएको छ। यो चाहिँ बहुत ठुलो क्राइसिस नेपालमा आएको छ। आउन त सुरुदेखि नै अब त्यो यो काल पल्किसकेको थियो पहिलेदेखि नै, खालि मान्छे उठाउनु मात्रै बाँकी थियो। अहिले काल यस्तो भएर आयो, त्यो मान्छे उठाउनु थाल्यो। त्यस्तो अवस्था हो। त्यस हुनाले त्यो काललाई पल्काउनु हुँदैन, त्यहाँ त्यसको विचार गर्नुपर्छ। र हामीले काललाई पल्काइराखेका छौँ। र यसरी काललाई पल्कायो भने न्यायपालिका पनि त्यो कालको कवलित भएर जान्छ। न्यायपालिका पनि कालकै कवलितमा ग्रास भयो, उसको पनि गाँस भएर जान्छ त्यो न्यायपालिका। अनि त्यो न्यायपालिकामा कार्य, अब हामीले जुन पढ्थ्यौँ नि, शक्ति पृथक्करण भन्ने पढ्थ्यौँ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, यी तिनटै अङ्गहरू एउटैसँग भयो भने त्यो ट्यारेनी हुन्छ, सुशासन हुँदैन, त्यसले चाहिँ विधिको शासन ल्याउन सक्दैन। त्यस हुनाले मन्टेस्क्युले सर्वप्रथम उनले के गरे भने त्यसलाई तिनटै अङ्गलाई स्वतन्त्र राख्नुपर्छ र आफ्नो जुरिस्डिक्सन उनलाई दिनुपर्छ भन्यो। न्यायपालिकाको आफ्नै जुरिस्डिक्सन हुन्छ, कार्यपालिकाको आफ्नै हुन्छ, व्यवस्थापिकाको आफ्नै हुन्छ। अब यहाँ के भइदियो भने व्यवस्थापिकाले यस्तो अवस्था लियो, जस्तो यो संसदीय सुनवाई छ, त्यसको म घोर विरोधी छु। त्यो किनभने त्यो अरू कारणले होइन, संसदीय सुनवाईबाट अब कुनै व्यक्तिलाई नियुक्त गर्नु पर्यो भने एउटा भनौँ न, उसको जुन छ संवैधानिक, अब न्याय परिषद, संवैधानिक परिषदबाट सिफारिस भइसकेको व्यक्तिलाई फेरि व्यवस्थापिकाको त्यो अङ्कुश लगाउन खोजे जस्तो खालि के छ, उसले केही गर्दैन, अरू गर्ने होइन, खालि हुर्मत लिने काम गर्छ त्यहाँ। उसमा मैले थाहा पाएको उसमा। त्यस हुनाले यसको म घोर विरोधी छु। र हुन त अब म विरोधी अरू कुराको पनि छु, तर त्यो अहिले भनिहाल्नु अब समय आएको छैन, आएको छैन। त्यो यी सब कुराहरूमा के छ भने अब अहिलेको जुन अहिले भयो, अब मान्छे राम्रा मान्छेलाई बालेन सरकारले उ गर्यो भन्ने पनि परेको होला। अब राम्रो मान्छे होइन कि हाम्रा मान्छे भन्ने जुन अवस्था हुन्छ, त्यो चाहिँ खतरा हुन गएको अवस्था हुन्छ। र जुन बेला अप्ठ्यारो उसलाई पर्छ, फेरि पिक एन्ड चुज उसले सुरु गर्छ। यो सब कुरा के, अनि न्यायपालिका स्वतन्त्र कसरी हुन्छ? न्यायपालिकाले आफ्नो जुरिस्डिक्सन कसरी स्वतन्त्र रूपमा प्रयोग गर्न सक्छ? त यी सब कारणले गर्दाखेरि मलाई चाहिँ है व्यक्तिगत रूपमा, अब यहाँहरू पनि अब सबै अब कानुन हाम्रो भाइ राजा पाण्डे त अब मान्छे युएन बसेर आउनुभएको, अफ्रिका पनि बस्नु भएको छ, कहाँ कहाँ बस्नु भएको छ। उहाँको त धेरै ठुलो योगदान छ, अनुभव छ, एक्सपिरियन्स छ। अब उहाँले धेरै कुराहरू कानुनका पनि पढ्नु भएको छ, सुन्नु भएको छ, देख्नु भएको छ। हाम्रो अब द्वारिकानाथ ढुङ्गेलजी सचिव भएर उहाँ बेदाग निस्किनु भयो। उहाँ उसमा उहाँहरूको पनि ठुलो कन्ट्रिब्युसन त यी सब उहाँहरूको अगाडि मैले ऊ खालि के छ भने सूर्यको अगाडि
होइन, हजुर होइन त, हजुर त गुरु नै हो हाम्रो।
देखाएको जस्तो हुन्छ। त्यस हुनाले अब संक्षेपमा भन्दाखेरि अब अहिलेको चाहिँ जुन किसिमको भयो त्यो राम्रो भयो भन्ने अवस्था मैले देख्दिनँ। अब यहाँहरूको जो विचार है।
हस् सर, नमस्कार सर।